ल मेयर साहब आज
मोडलको विकास चाहिँ उत्पन्न गरेको चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङ सबैले चिन्नुहुन्छ, उहाँले नै उत्पन्न गर्नुभएको।
मेयर साहबले यति बेला ज्याकेट खोले
बेलुका पेमेन्ट दिने खालको त अब धेरै ठाउँ नै काम त धेरै नै भएको छन् होइन, तर तपाईँ चाहिँ श्रमबाट चाहिँ यो पहिलो उदाहरणीय काम हजुर।
हजुर। दर्शकबिन यति बेला नगर प्रमुख मेयर साहब पनि आइसक्नु भएको छ।
त्यहाँ खन्दै गर्दा ऊ मेयर साहब आइसक्नु भयो कि?
आज त हापेनमै आउनु भएको रहेछ। ल मेयर साहब आज दर्शकबिन हापेनमै आउनु भएको छ।
अब आइपुग्नु लाग्यो सर, सिमेन्ट आइपुग्नु लाग्यो सर।
भारी खोइ त भारी
अब
यहीँ मुछेर लानुपर्ने।
हजुर अलि माथि पनि मुछ्ने ठाउँ बनाएको छ सर।
ए यहाँबाट त धेरै टाढो हुन्छ, धेरै टाढो हुन्छ।
आज चाहिँ आधी यहाँ झारेछ, त्यो आधी यहाँ।
नमस्कार नमस्कार।
हजुर
यताबाट धेरै टाढो हुन्छ। यो अलिअलि सेट भइसकेको छ।
दर्शकबिन हामी यति बेला यो धरान 11 को मङ्गलाबारी चोकै नजिकै दिल्ली नेपाल पथमा यति बेला हामी छौँ र हिजो मात्रै ठुलो जनसहभागिता जुटेर यो दिल्ली नेम्बाङ पथको यो ड्रेनको भुइँ पिसिसी ढलाइ चाहिँ नै सकिएको छ।
नाला चाहिँ के गर्ने साथीभाइ?
बेलुकी रातिसम्म गरिएको थियो दर्शकबिन, र आज पनि केही अंश चाहिँ यो भुइँ ढलाइ ड्रेनको चाहिँ पिसिसी ढलाइ गर्न बाँकी छ भन्ने कुरा छ। र आज मेयरज्यूले चाहिँ 10 बजे चाहिँ आह्वान गर्नुभएको थियो। उहाँ चाहिँ
ल भारी बोक्न आइपुग्नु भयो।
यति बेला
खै कता राख्नुभयो तल?
आउनुभएको छ। र यहाँ के यो रिङ रोड,
यो त भइसकेको रहेनछ नि त। हिजो आएर
ओहो यहाँ त रिङ रोड हो, यो पल्लो रोडदेखि ठ्याक्कै यहाँ जोडिने रहेछ। ल यहाँसम्म चाहिँ पिच बाटो आएको रहेछ।
खोइ यो यति नै हो गहिरो, यो त यति नै होला होइन? को छ त यहाँ खोइ?
यहाँ मिस्त्री बोलाएको छ मेयर साहबलाई।
उहाँहरू नै हो यहाँको स्थानीय।
मिस्त्री आउनु के छ सर? ढुङ्गा अलरेडी रेडी गराएको छु।
पर होइन, तर मान्छे त निकै चाहियो होइन र?
हजुर हजुर सर।
यतिजनाले त हुँदैन होला कि हुन्छ?
हिजो निकै निकै थाक्नु भयो जस्तो छ हिजो।
तर सघाउनु पर्यो 1-2 घन्टा भनेर आएको त तपाईँहरू रेडी नै भएर रहेनछ
सोलिङको लागि त हुन्छ सर। हिजोको 6 बजेसम्मको थकाइले गर्दा
हो र? आची
सबैजना उठ्नु सक्नु भएन रहेछ।
पत्याइनँ मैले।
त्यो आउनु भएन त।
24 घन्टा गरिराख्नुपर्छ त काम।
यहाँ हाम्रो मेयर साहबहरू सबै आउनु भएको छ।
दिएको छ दिएको छ हो क्या खासमा त। पानी चाहिँ यताबाट नफाल्नु है, त्यो उसमा थापेर उतै फाल्नु, उता बाटोमा जहाँनिर बिरुवा छ। पछि ड्रेन बनिसकेपछि फाल्नु नि। त्यसपछि चाहिँ यताबाट त्यो नाला लगाउनुपर्छ, यताबाट नाला लाउनुपर्छ कि पाइप। खोइ त हाम्रो ज्ञानजी एउटा।
अनि हाम्रो कता हो आजको श्रमदान चाहिँ खास?
अनि आज बृहत श्रमदान भइरहेछ। यहाँबाट पनि अब मेयर साहब आउँदै हुन्छ, यहाँ पनि सुरु हुँदैछ। आज एक दिनमा यति धेरै काम सम्पन्न भएर रहेछ, एकदम खुसी लागेछ। हिजो 300 लगभग 350 कति मिटर जस्तो लागेको छ मलाई।
हिजो लगभग हजुर
यति धेरै काम सम्पन्न भएको छ हाम्रो ज्ञान दाईको अध्यक्षतामा। यस्तो यो त रेकर्ड ब्रेकिङ काम।
हजुर नमस्कार।
भनेपछि हिजो बेलुकी रातिसम्ममा यो ड्रेनको ढलाइको मुनिको यो पिसिसी सकिया हो खास।
हजुर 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 एकदम अलिकति अब 100 भन्दा पनि 75 फिट जति बाँकी छ।
ए माथिल्लोपट्टि कहाँ?
जस मलाई सम्पूर्णलाई मैले स्ट्याटसबाट लेखेर नै अब धन्यवाद दिन त मैले सकिनँ है। म यो दिल्ली नेमाङ पथको एउटा समितिको अध्यक्ष लगायत हाम्रा दिल्ली नेमाङ पथका जति पनि उपभोक्ता अथवा जति पनि खाली जग्गाका पनि उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आएर श्रम गर्नुभयो र मेन कुरो चाहिँ हाम्रो सचेत नागरिक हाम्रो जति पनि छौँ हामी धरानमा होइन, एउटा जुन स्वच्छ दिलले चाहिँ श्रमका मनका धनी जति पनि छौँ उहाँहरूलाई अरूभन्दा पनि स्वतन्त्र नागरिकका हाम्रा सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू होइन, अनि अरू अरू पनि तपाईँ मनका धनी श्रम गर्ने जति पनि आउनुभएको थियो उहाँहरूलाई हृदयदेखि नै म अध्यक्षको तर्फबाट र तपाईँ चाहिँ हाम्रो दिल्ली नेमाङ पथका हाम्रा उपभोक्ताबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हिजो हामीले यो नसक्नेवाला थियौँ अनि तपाईँको एकदमै एकदमै रातिसम्म उहाँहरूले खटिदिनु भएर लास्टमा सक्यो होइन।
हजुर हजुर
त्यो माथि चाहिँ हामीले आज बेलचाले नै घोलेर गर्नेवाला थियौँ होइन, अब बेलचाले नै मसला फिटेर, तर मेसिन आज छुट्टी भएकोले गर्दाखेरि ठेकदारले लानु भएन, त्यो भएकोले गर्दाखेरि आज फेरि त्यही मेसिनले नै हामी यहाँ माथि गर्नेछौँ।
हजुर।
अब एकछिनपछि हामी सुरु गर्नेछौँ, किनभने आज आइसक्नु भएको छ उहाँहरू आउनु चाहिँ श्रमदाताहरू होइन, तर सत्रमा पनि अलिकति त्यहाँ उपस्थित र अलिकति काम गर्नुपर्ने भएकोले गर्दा यहाँ काम कम्ती भएकोले उहाँहरू उहाँ जानुहुँदैछ। हामी अब यहाँ एकछिनपछि सुरु गरिहाल्छौँ सर।
ए साथीहरू चाहिँ अहिले कहाँ सत्र जानुभयो हो?
हजुर, ऊ तल सत्रमा पनि तपाईँ चाहिँ आगलागी भएकोमा पनि त्यस्तोमा पनि अब त्यस्ता खालका अब पीडित जनताहरूको लागि हामी एकदमै सचेत नागरिक जस्तो हामी बुझ्ने मान्छेले चाहिँ त्यो ठाउँमा पनि हामीले हेल्प गर्नुपर्छ भन्ने कुरो भएकोले गर्दा त्यहाँ पनि जानुहुँदैछ हाम्रो स्वतन्त्र नागरिकका हाम्रा अथवा एसएनएसका हाम्रा चेलीबेटीहरू, हाम्रा स्वतन्त्र नागरिकका सदस्यज्यूहरू।
हजुर, जस्तो मेयर साहबले भन्दै हुनुहुन्थ्यो अघि होइन स्ट्याटसमा 11मा श्रमदान गर्नुपर्छ आज 10 बजे भन्दै हुनुहुन्थ्यो, यही नै हो होइन?
हजुर हजुर हजुर, यहीँ हो हजुर।
आजको काम चाहिँ कहाँनिर छ?
आज काम चाहिँ यहीँ माथिबाट चाहिँ बचेको छ, त्यो बचेकोलाई चाहिँ आज फिनिसिङ हान्ने, सोलिङ हान्ने, अनि त्यहाँदेखि तपाईँ चाहिँ त्यो अलिअलि खन्ने मिलाउने, त्यसपछि हामीले चाहिँ त्यहाँ गर्ने।
ए मेयर साहब पनि आउनुहुन्छ आज?
मेयर साहब आउनुहुँदैछ हजुर, अहिले कल गरिराख्नु भएको थियो, आउनु छ हजुर।
आउनु। अहिले माथि काम हुँदैछ?
काम हुँदै छैन, हामी हिजो अलिक थाकेकोले गर्दाखेरि अलिक उपस्थित भएको छैन, अब हामी सुरु गरिहाल्छौँ।
ए हिजो निकै नै थाकियो।
हजुर, हिजो त तपाईँ रातिसम्म तपाईँ चाहिँ एकदमै दर्रो खट्यो रातिसम्म हजुर।
हजुर, काम त हिजो त भयङ्कर भएछ नि होइन?
काम भयङ्कर तपाईँ चाहिँ यतिको काम त तपाईँ चाहिँ सायद अहिलेसम्म भएको छैन होला जस्तो पनि लाग्छ श्रमबाट चाहिँ हजुर।
हजुर
किनभने हुन त अब ठेकदारहरूले अब तपाईँ चाहिँ बेलुका पेमेन्ट दिने खालको त अब धेरै ठाउँमा नै काम त धेरै नै भएको छन् होइन, तर तपाईँ चाहिँ श्रमबाट चाहिँ यो पहिलो उदाहरणीय काम हजुर, श्रमबाट पहिलो उदाहरण काम हो यो तपाईँ चाहिँ, त्यो पनि सहरमा रोड होइन।
हजुर, श्रमदेखि। हजुर
किनभने तपाईँ चाहिँ अब धेरै मान्छेले तपाईँको भनिरहेको छ नि त, अब तपाईँ चाहिँ हर्क साम्पाङको चाहिँ श्रमदाता अनि हर्क साम्पाङ खोला र जङ्गलमा मात्रै हराएछन्, के गरिरहेछन्, तर खोला र जङ्गलमा हामीले के काम गरेछौँ त होइन? हामीले त खोला जङ्गलमा त राम्रै काम गरेछौँ नि त, त्यो पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, उहाँहरूले बुझ्नुपर्ने हुन्छ र चेतनशील पानी भइसकेपछि होइन।
ओ हजुर हजुर
अब तपाईँ चाहिँ खोला र जङ्गलमा हामी त्यत्तिकै हराएको त होइन नि त होइन, त्यहाँ कामै गरेछौँ नि त।
ओ
त्यो पनि तपाईँ चाहिँ जसले हाम्रो धरानका साथीहरूले विरोध गर्नुहुन्छ, विरोध गर्ने साथीहरूले पनि बुझ्नुपर्ने कि त्यो हाम्रै लागि हो भनेर होइन र।
हजुर हजुर
तर अब हामी सहर पसेछौँ, किन सहर पसिसकेको छौँ। यो त तपाईँ धरान 11 मङ्गलबारे नियर स्थित त तपाईँ चाहिँ यो सहरै होला होइन।
ओ ओ
अनि तपाईँ चाहिँ हामी अब सहर पसिसकेको छौँ। अब यसरी नै विकास गर्ने धेरै ठाउँ छ, 11मा छ, अरू अरू वडामा पनि छ, तर तपाईँहरू चाहिँ एउटा सक्रिय भएर चाहिँ एउटा समिति गठन गरेर तपाईँहरू आउनुहोस्।
हजुर
हामी पनि तपाईँहरूलाई एकदमै साथ दिनुमा रेडी छौँ होइन।
हजुर
र यस्तो विकासको लागि हामी एकदमै लागि पर्नेछौँ। हामी मात्रै नभएर हाम्रो जुन एउटा मार्गदर्शन देखाउनु हुने हाम्रो नगरपिता श्रम महागुरु हुनुहुन्छ, उहाँले धेरै राम्रो कामहरू जोस गरिराख्नु भएको छ। उहाँले जुन एउटा चुनावमा मुद्दा लिएर आउनुभएको थियो काका कुललाई चाहिँ हामी निर्मूल गर्नलाई, त्यो त उहिले गरिसक्नु भएको छ। त्योभन्दा धेरै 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 काम गरिसक्नु भएको छ। मैले पटक पटक भनिरहेको छु हजुरहरू जस्तो चौथो अङ्गलाई, राज्यको चौथो अङ्गलाई कि तपाईँ चाहिँ उहाँले गर्नुभएको काम भन्नु पऱ्यो भनेदेखि मलाई एक दिन पुरै लाग्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ होइन। एउटा मैले यति जिम्मेवारी लिएर मैले श्रमदान त तपाईँले 2.5 सालदेखि नै मैले गरेको छु होइन, उहाँसँग साथसाथमा, त्यो उहाँको लागि पनि होइन, मेरो लागि पनि होइन, हामी सबै देशको लागि होइन, आउने सन्ततिहरूको लागि गरेको छु भनेदेखि यति तपाईँ जिम्मा लिएर काम गर्दा त राति तपाईँ सपनामा पनि यही कामहरू देखिन्छ, कसरी फिनिसिङ गर्ने भनेपछि तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ धरान नै पुरै देशकै लागि उहाँले सोच्नु भएको छ, उहाँलाई कस्तो हुन्छ होला होइन।
ओ अँ
त्यो पनि एकचोटि उहाँको ठाउँमा धेरै नबसे पनि 10 सेकेन्ड बसेर हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु म सम्पूर्णलाई।
हजुर हजुर।
अनि तपाईँ चाहिँ राम्रो कामलाई राम्रो भन्नु होला होइन। हामीले तपाईँ चाहिँ देशको लागि, हाम्रो देशकै नेपाली भाषी नेपाली जनताको लागि नै हामीले राम्रो काम गरिरहेको छौँ। हामीले तपाईँ चाहिँ 98 डेजमा तपाईँ चाहिँ कोकाको पानी ल्याएर तपाईँ चाहिँ अन्तर्राष्ट्रिय एउटा एवार्ड पाएको पनि तपाईँ चाहिँ हाम्रो लागि मात्रै होइन, सबै नेपाली भाषीको लागि हो नि होइन।
हजुर हजुर।
अहिले तपाईँ चाहिँ नेपालीले चाहिँ तैँले पनि के अरे श्रमदान गरेको छैनस्, तेरो चाहिँ नाम होइन भन्नु कसैले पनि सकिँदैन, सबैको लागि हो त्यो होइन। अहिले भर्खरै तपाईँ चाहिँ धरान सहर चाहिँ तपाईँ चाहिँ एउटा सफा सुग्घरको तपाईँ चाहिँ स्वच्छ, फेरि पनि तपाईँ चाहिँ एउटा राम्रो नाम राख्ने, मतलब एउटा हाम्रो नगरपिता श्रम महागुरुले एउटा राम्रो नाम राखिसक्नु भएको छ। त्यो पनि हामी सबै नेपाली भाषीको लागि होइन।
हजुर
जसले तपाईँ चाहिँ त्यो नालीमा तपाईँ चाहिँ खकारसँगको कचरा टिप्ने हामीले त्यो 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 उहाँहरूको लागि मात्रै होइन, मेयर साहबको लागि मात्रै होइन, तर सब नेपाली भाषीको लागि हो नि त त्यो त होइन।
हजुर
त्यसरी बुझ्नु पऱ्यो। एउटा तपाईँ चाहिँ तपाईँ भ्याउनुहुन्न होइन, तपाईँ व्यवसायी हुनुहुन्छ, तपाईँ कर्मचारी हुनुहुन्छ होइन, अथवा तपाईँ चाहिँ नि श्रममा आउनु भ्याउनै हुन्न भनेदेखि पनि तपाईँ चाहिँ कमेन्टमा अथवा तपाईँ चाहिँ कसैलाई भेट्दाखेरि राम्रो काम गरेको छ भन्नु सक्नु पऱ्यो एउटा सच्चा नेपालीले चाहिँ होइन, एउटा चेतनशील प्राणीले चाहिँ त्यति चाहिँ भन्नु सक्नु पऱ्यो। नत्र भने तपाईँ चाहिँ सोफामा बसेर तपाईँ वाइफाई चलाएर ग्राउन्डमा चाहिँ हेरेको छैन, हर्केले तपाईँ चाहिँ के काम गरेको छ र भन्ने खालको त्यो शब्दहरू सुन्दा चाहिँ एकदमै एकदमै तपाईँले चाहिँ एउटा शिक्षा चाहिँ कुन गुरुबाट पाउनुभयो, कुन आमा बाउको संस्कार पाउनुभयो होइन, अनि तपाईँलाई चाहिँ कुन चाहिँ समाजले चाहिँ तपाईँलाई चाहिँ त्यो ठाउँमा हुर्काएको छ, त्यो अचम्म लाग्छ क्या मलाई क्या। तर त्यसो नभनिदिनु होला, राम्रो काम भएको छ, आउनुहोस् हेर्नुहोस् होइन, हाम्रो ठाउँमा आएर तपाईँहरू बसेर हेर्नुहोस्। तपाईँ सक्नुहुन्न, मैले हिजै पनि भनेको छु, तपाईँहरू यदि कोकाको जुन प्रोजेक्ट छ पानीको, सिर्फ तपाईँ मनदेखि तपाईँ चाहिँ विष्णु चोकको ट्याङ्कीसँग आएर सिर्फ त्यो पानीसँग नाला नाला हिँडेर आएर पानीसँग हेर्नु मात्रै होस् होइन, कुनै पनि भिडबाट तपाईँ जान सक्नुहुन्न, घुमेर आउनुहोस् टोचन गरेको ठाउँबाट होइन, त्यहीँबाट टोचन गरेको ठाउँबाट झुन्डेर आउनु पर्दैन, घुमेर आउनुहोस्। तर यहाँसम्म आएर तपाईँ त्यो पानी हेर्नुहोस्, तपाईँलाई म मेरो 2 महिनाको के अरे 1 लाख के अरे 10,000 हुन्छ, तपाईँलाई म त्यो पुरस्कार म तपाईँलाई 2 महिनाको सेलेरी म दिन्छु मेरो पेन्सनको भनेर भनिरहेको छु म।
500 रुपियाँ।
मैले बोलेको शब्द त्यो। तर तपाईँ त्यहाँदेखि हिँडेर चाहिँ आएको हुनु पऱ्यो, सिर्फ तपाईँले पाइप तान्नु पनि परेन, बोक्नु पनि परेन, तपाईँ केही गर्नु परेन, त्यहाँ तपाईँ चाहिँ फायर लाइन साफ पनि गर्नु परेन, तपाईँ हिँडेर मात्रै आउनुहोस्। जसरी विरोध गर्नुभएको छ तपाईँ सिर्फ हिँडेर मात्रै आउनुहोस्, तपाईँलाई म 2 महिनाको मेरो पेन्सनको तपाईँलाई म समाजको छेउमा तपाईँलाई म के अरे पुरस्कार दिन्छु, म फुल लगाइदिन्छु म तपाईँलाई, जसले विरोध गर्नुहुन्छ।
हजुर हजुर हजुर। अब यसरी भनिराख्दाखेरि हजुरले चाहिँ यो निर्माण समितिको चाहिँ अध्यक्ष त हजुर हुनुहुन्छ, संयोजक हुनुहुन्छ।
हजुर,
यो दिल्ली नेम्बाङ पथ हिजो कस्तो थियो र यसले मुहार कस्तो फेर्छ, यहाँको जनताहरू कतिको लाभान्वित हुन्छन्, कतिका खुसी हुन्छन्?
यो तपाईँ चाहिँ हाम्रो उपभोक्ता अथवा यहाँ जनताहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँ चाहिँ यहाँ मात्रै होइन जनता खुसी भएको होइन, तपाईँ चाहिँ मैले धरान 15मा पनि तपाईँ चाहिँ बगरकोट छेउमा त्यहाँ मैले 206 मिटर मिस्किटी अनि रोलर जेसिबीले त्यहाँ काम गरिँदाखेरि त्यहाँको जनता यति खुसी हुनुभएको छ कि यति खुसी हुनुभएको छ होइन।
हजुर।
अनि तपाईँ चाहिँ यहीँ तल फेरि 11मै तपाईँ चाहिँ प्रेमपथमा मैले मिस्किटी मात्रै झारेर जेसिबीले सिर्फ समय मात्रै दिँदाखेरि तपाईँ चाहिँ यति खुसी हुनुभएको छ। काम हुँदा को खुसी हुँदैन होइन। र तपाईँ चाहिँ यो अब अहिले यसको अवस्था यो खालको छ, अब यसको कमसेकम 1 महिनामा तपाईँ चाहिँ यो तपाईँ चाहिँ यस्तो खालको हुन्छ कि तपाईँको सोच्दै नसोचेको यो तपाईँ चाहिँ सबै आएर मान्छे आएर तपाईँ चाहिँ छक्क पर्दैछ, यो 1 वर्षमा नहुने काम यस्तो भएछ भनेर चाहिँ यहाँका जनताहरू छरछिमेकहरू आएर चाहिँ तपाईँ नजिकका हाम्रा जुन जनताहरू आएर हेरेर तपाईँ चाहिँ 1 वर्षमा नहुने काम एकै दिनमा हिजो छक्कै पर्दैछ नि। तपाईँ चाहिँ यो तपाईँको अनि 304 मिटर तपाईँ चाहिँ एक दिनमा तपाईँ चाहिँ यत्रो हुनु भनेको त तपाईँ चाहिँ not joke रहेछ नि त सर। म पनि अचम्मै परेँ कि म हुन त यो लाइनमा त्यति विज्ञ छैन, तर अब बिस्तारै बिस्तारै थाहा हुँदै गयो। किनभने मलाई चाहिँ अलिकति गाह्रै भयो भनौँ न, किनभने अब तपाईँ चाहिँ यो मिक्सर मेसिन तपाईँको जोड्नु होइन, अनि तपाईँको चाहिँ पानी मगाउनु, तपाईँको चाहिँ यो नाप कति छ, इस्टिमेट अहिलेसम्म पाइएको छैन। अब तपाईँको इस्टिमेट हाम्रो प्रविधिकोमा छ होइन, त्यो प्राविधि सरलाई कल गर्दा, उता मिस्त्रीलाई कल गर्दा तपाईँको चाहिँ बालुवा कहाँ छ, अब गिटी कहाँ छ, हिजो नपुगेर ट्र्याक्टरमा ल्याइयो एक ट्र्याक्टर के अरे बालुवा होइन। अब अहिले पनि तपाईँ चाहिँ गिटी झरेको छैन, त्यो गिटी नझरेकोले अलिक तनाव भइरहेछ मलाई। अब अहिले झर्ने हो कि होइन कि, अब तपाईँ श्रमदाताहरू आइसक्नु भएको थियो, यहाँ काम सुरु भएको छैन।
जिम्मेवारी लिइसकेपछि धेरै गाह्रो हुन्छ होइन। र जिम्मेवारी लिइसकेपछि फिकर पनि हुनुपर्छ। काम फिनिसिङ तपाईँ चाहिँ एकदमै भनौँ न जापानिज हुनुपर्छ भन्नुको कारण चाहिँ मलाई जापानिज सामानहरू एकदम फिनिसिङ राम्रो हुन्छ नि सर। त्यस्तै म चाहिँ के भन्छ भने जापानिज हुनुपर्छ फिनिसिङ होइन। गरिसकेपछि दिलदेखि गर्नु पऱ्यो होइन। त्यो भएकोले गर्दाखेरि जे होस् यहाँका हाम्रा उपभोक्ता अथवा यहाँका जनताहरू, यहाँको मात्रै नभएर यहाँमाथि कोरियन बस्तीको छेउका जनताहरू पनि धेरै खुसी हुनुभएको छ, एकदमै धेरै खुसी हुनुभएको छ। त्यो भएकोले गर्दाखेरि सर अब हामीले विकास भनेको श्रमबाटै गर्ने हो। जति पनि छ म चाहिँ अब तपाईँ चाहिँ श्रमबाट गर्छु अथवा म एउटा अग्रज भएर पनि म काम गरिदिन्छु जुन जुन ठाउँमा। अब ठेकदारज्यूहरूले पनि रिसाउनु चाहिँ पाउनुहुन्न होइन, ठेक्का पाइएन भनेर। हुन त अरू ठाउँ र अरू ठाउँ तपाईँहरू पनि व्यस्तै हुनुहुन्छ, तर पनि रोडको विषयमा चाहिँ म तपाईँ चाहिँ लगभग लगभग यतिको कामको लागि चाहिँ हामीले आफैले नै गर्नुपर्ने रहेछ। किनभने उपभोक्ता अथवा हाम्रो जनताहरूको लागि धेरै सहजीकरण हुँदैछ।
हस्, thank you so much.
हस् हुन्छ।
यति बेला हामीसँग हुनुहुन्थ्यो ज्ञान चामलिङ, जो चाहिँ यो दिल्ली नेम्बाङ पथको चाहिँ नि यो निर्माण समितिका चाहिँ अध्यक्ष हुनुहुन्छ दर्शकवृन्द, उहाँसँग केही कुराकानी गऱ्यौँ। ल, हाम्रै हो यो।
हजुर हाम्रै हो सर।
ए ल,
नानाको भेष खोइ बाजेलाई सोध्नु तपाईँले त्यो तोकमा त्यतिको पाएको हो, राम्रो काम गरेर पाएको, हल्ला गर्छु म।
तोकमा भनेपछि राम्रो काम गरेर पाएको
हजुर तोकमा यो त हामीले राम्रो काम गरेर पाएको त। अब यो नधोइकन म एउटा उमा राख्नु पऱ्यो।
त्यही त, यो मेयर साहबको जस्तै ड्रेस लाग्यो, किनभने मेयर साहबको पहिलाको फर्स्ट पोकामा होइन सेम यस्तो यस्तै ट्र्याक सुट थियो होइन। र यसो हेर्दाखेरि ठ्याक्क तपाईँलाई त्यही सम्झना आयो क्या।
यो मैले चाहिँ धुने टाइमै नभएर यो चाहिँ अब
यो श्रमदान नसकिन्जेलसम्म नधुने
हजुर यो श्रमदान नसकिन्जेलसम्म यो नधुने।
तपाईँको प्रतिबद्धता
हजुर प्रतिबद्ध लगभग म यसलाई सोकेसमा झुन्ड्याएर राख्छु अब यत्तिकै ट्याक्कसँग।
सोकेसमा।
हजुर किनभने यो इतिहास हो नि त। अब यो त यो रोड जुन छ नि, यो रोड बनिसकेपछि त मेरो त पुस्तौँ पुस्ताले अनि धरानको जति पनि जनता हुनुहुन्छ उहाँले हिँड्ने हो नि त। यो त पुस्तौँ पुस्ताले हो। अब 200 वर्ष त केही हुँदैन, 200 वर्षसम्म त यो हामीले गरेको त इतिहास हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि यसलाई पनि एउटा भनौँ न के अरे एउटा सोकेसमा टक्कसँगले मैले यो काम गर्दाखेरि चाहिँ लागेको है भनेर चाहिँ तपाईँ चाहिँ पछि आफ्नो नाति पनाति नातिनी पनातिनीहरूले हेरोस् न होइन, मेरो बाजेले चाहिँ यो काम गर्दाखेरि चाहिँ लाउनु भएको रहेछ, यो राम्रो काम गरेर पाउनु भएको तोकमा रहेछ यो भन्ने होस् न त होइन।
त्यही त हिजो होइन मेयर साहबले आफै तपाईँलाई दिनुभएको थियो होइन, मेयर साहबको तपाईँको बारेमा होइन।
हजुर हजुर त्यो त अब तपाईँ पनि भन्नै नपर्ने, तपाईँले मान्छेलाई राम्रो काम गरेको।
साह्रै राम्रो अवसर हो नि त।
हजुर। अब अस्तिको दिन आउँदाखेरि तपाईँहरूले जुन यो ड्रेनको खाल्डा खनेर चाहिँ यसो माटो सम्याउँदै हुनुहुन्थ्यो होइन, आज आउँदाखेरि
माटो समाइसकेर जस हामीले तपाईँको यो सोलिङ चाहिँ लाउँदै थिएँ, तपाईँ आउनुहुँदैन भने।
हो सोलिङ, हजुर, माटो सम्याएर चाहिँ कुनै ठाउँ माटो सम्याउने काम गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँ सोलिङ लाउने काम गरिराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
आज आउँदाखेरि तपाईँहरूले चमत्कारी हिसाबमा चाहिँ यो काम, यो भुइँ ढलाइ अथवा यो ड्रेनको भुइँ पिसिसी ढलाइ चाहिँ गरिसक्नु भएछ होइन,
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ?
यो त एकदम बबाल, एकदम राम्रो लागिरहेछ तपाईँको।
हजुर हजुर
यो तपाईँको हामीले हिसाब गर्दाखेरि ठेकदारहरूले ठेक्का दिँदा पनि लगभग लगभग यो एक महिना गर्नेले गर्नुहुन्थ्यो, तर हामीले एकै दिनमा गराएर देखायौँ।
हजुर। किन तपाईँहरूले चाहिँ एकै दिनमा गर्न सफल हुनुभयो अथवा थोरै दिनमा उहाँहरूलाई चाहिँ ढिलो गर्नु?
हजुर हजुर।
हजुर, तर हामी उनीहरू त अब पैसाको मिस्त्रीको अब ज्याला हो, पैसामा गर्ने हो होइन।
किन तपाईँहरूले चाहिँ छिटो?
अब हामी भनेको चाहिँ श्रमदान हो, हाम्रो खुसीले गरेको हो। मेयर साहबले चाहिँ दिने चिजहरू दिनुभयो, सामानहरू विद्यार्थी पाउने चिजहरू, र हामीले चाहिँ यो यसमा लेबर चार्जहरू चाहिँ हामीले आफै श्रमदानबाट गरेको क्या।
हजुर। जनसहभागिताबाट
एकदम हामी समिति बनाएर एउटा हाम्रो यो जति पनि यहाँ हाम्रो घर घरेटी छ, अहिले बनाएको घरहरू छ, अब जग्गा घरेटी किनेर अब जग्गा किनिराखेको छ, उहाँहरूलाई पनि उपस्थित गराएर चाहिँ हाम्रो एउटा मिटिङ गठन गरेर एउटा समिति बनाएर चाहिँ हामीले कुरा राखेको थियौँ।
छन्, जग्गा छन् होइन, घरेटी छ।
हाम्रो ज्ञानु सर चाहिँ हुनुहुन्छ, उहाँले नै कुरा लगभग उहाँले नै बढाउनु भएको। हामीले चाहिँ एउटा खडा भएर उभिदिने काम मात्रै हाम्रो भयो, तर उहाँले ठुलो योगदान गर्नुभएको छ।
ओहो, हजुर हजुर
अनि त्यसको लागि चाहिँ अनि बबाल खुसी छ यहाँ यो टोलको चाहिँ, हाम्रो टोलमा चाहिँ एकदम यो काम देखेर चाहिँ एकदम बबाल खुसी, ह्याप्पी छ,
हजुर। भनेपछि यो ड्रेन बन्दै गर्दाखेरि यहाँको मुहार फेरिन्छ। अब दिल्ली नेम्बाङ पथको मुहार फेरिन्छ।
एकदम चमत्कार। मर पनि फेरियो, तपाईँको रिङ रोड भनेर पनि चिनियो। अब यसरी ठ्याक्कै यो बाटो यहाँ जोड्छ,
यो यसरी फेरि यहाँ जोड्छ।
यहाँ जोड्छ
हजुर। हिजो बेलुकीसम्म काम गर्नुभएको छ, रातिसम्म काम गर्नुभएको छ है?
एकदम हामी लगभग लगभग 6 बजेको थियो होला, लगभग लगभग 6 नै बजेको थियो होला।
है,
एकदम व्यस्त थियो हामी हिजो। कसैको फोन आउँदा पनि हामी उठाउनुलाई बिजी नै थियो, हामी उठाउनु पनि सकिएन।
उठाउनेवाला छैन, उठाउनु भयो नि तपाईँले। हजुर।
सबै सिमेन्टी बलुवा मुस्नेले बलुवा मुस्यो, ओसार्नेले ओसारो, अब घान लाउनेले उहाँ मेसिनमा लाउनेले लगाएको लगाएको, मिक्सर गरेको गरेकै, पानी ल्याउनेले पानी ल्याएको ल्याएकै, सिमेन्टी उठाउनेले त्यसरी नै मिलाएर चाहिँ हामीले एकै दिनमा यो यति लङ दुरीमा चाहिँ हामीले यसरी ठ्याक्क एकदम हिजो नै कम्प्लिट।
ड्रेनको भुइँ पिसिसी ढलाई हिजै नै सक्नुभयो तपाईँहरूले, अलिकति माथि बाँकी रह्यो होला होइन?
थोरै त्यो चाहिँ हामीले फिनिसिङ त्यो के भइदियो भन्दाखेरि खनाइमा चाहिँ अलिकति गडबड भएर त्यतिकै छोडेको थियो, त्यो चाहिँ छोडेको छोडेको भयो, नभए त त्यो पनि हामी समेटिदिन्थ्यो हिजो नै।
हजुर हजुर
अनि आजको लागि चाहिँ त्यो अलिकति गरौँ न त भनेर हाम्रो श्रमदाताहरू सबै उपस्थित हुँदैछ सर अहिले।
हजुर। भनेपछि यो प्राविधिक हिसाबमै तपाईँहरूले यहाँ काम गरिराख्नु भएको छ नि?
एकदम नगरपालिकाबाट ओभरसेट आउनु भएको छ, यहाँ अमिनी आउनु भएको छ, यहाँ हाम्रो वडा समितिबाट हाम्रो वडा अध्यक्ष आउनु भएको थियो।
हजुर हजुर
अनि यसरी गर्नुपर्छ, भेरी गुड भनेर चाहिँ एकदम सलाम गरेर जानुभयो उहाँहरूले होइन।
हजुर। भनेपछि वडा अध्यक्षज्यू पनि आउनुभयो हिजो चाहिँ आउनुभयो, मेयरज्यू पनि आउनुभयो।
आउनुभयो हिजो, एकदम आउनुभयो, मेयर साहब पनि आउनुभयो, सबैले हेर्नुभयो हाम्रो काम एकदम जारी छ, तपाईँहरू यसरी नै हो देश बनाउनु पर्ने भन्ने खालको कुराहरू सबैले चाहिँ महसुस गर्नुभएछ होइन।
हजुर हजुर।
अरू अरू जनताहरूले पनि हाम्रो यो माथिल्लो टोलतिर पनि बनेको छैन ड्रेनहरू, उहाँहरू पनि श्रमदान गर्नु आइदिनु भयो। भोलि उहाँहरूको पनि पर्दाखेरि हामी पनि गइदिनु पर्यो भनेर चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरू आइदिनु भयो।
ए अर्म पर्म भने जस्तो।
भोलि उहाँहरू अर्म पर्म गाउँको जस्तै के, तपाईँको आज तपाईँकोमा गऱ्यो भोलि मेरोमा गऱ्यो, हो त्यस्तै अर्म पर्म जस्तै उहाँ टोल छिमेकी बहिनीहरू पनि आउनु भएको थियो। धेरैले श्रमदान गर्यो हिजो, 80-90 जना जति हाम्रो श्रमदाताहरू हुनुहुन्थ्यो।
ए भनेपछि हिजो जनसहभागिता व्यापक जुट्यो है?
एकदम व्यापक, एकदम खुसी, एकदम धेरै जुट।
सोच्नु भएको थिएन होला त्यत्रो जुट्ला भन्ने
त्यत्रो जुट्ला भन्ने चाहिँ हामीलाई त्यति चाहिँ हामीलाई महसुस थिएन, तर जुटिदियो क्या।
थिएन, जुटिदियो।
तपाईँको टाइमभन्दा पनि अगाडि नै आइदिनु भयो श्रमदाताहरू गर्नेहरू, र हामीले यहाँ रेडी नै नगर्दा पनि उहाँहरू उपस्थित भइसकेको थियो काम गर्नुको लागि चाहिँ।
ओहो, हजुर हजुर। भनेपछि मोडल, विकासको मोडल यो रहेछ है।
मोडलको विकास चाहिँ उत्पन्न गरेको चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङ सबैले चिन्नुहुन्छ, उहाँले नै उत्पन्न गर्नुभएको, उहीँबाट चाहिँ सिकेर चाहिँ यहाँसम्म चाहिँ हामी अहिले लागि परेको।
भनेपछि आज मेयरज्यू पनि आउने कुरा थियो है?
हजुर, अहिले आउने कुरा हाम्रो ज्ञान सरले नै अघि मलाई भन्दै हुनुहुन्थ्यो, अनि एकछिन बसौँ है भाइ भन्दै थियो, अनि त्यही भएर म चाहिँ अलिकति आज हाम्रो विष्णु पादुकामा फेरि ठुलो मेला छ, आज लास्ट 13 गतेदेखि 15 गते, आज 15 गते लास्ट हो, औँसी पनि हो।
ए हे, आज लास्ट। हजुर
अनि त्यहाँको मन्दिर व्यवसायिक समितिको हामी त्यहाँको उपभोक्ता पनि हो, अनि त्यसले गर्दाखेरि अलिकति नाकमुख चाहिँ देखाउनु जाउँ कि भन्ने सोचले चाहिँ हिँड्नु आँटेको सर म चाहिँ।
हजुर। ए ए ए हजुर। जसरी आज हिजो तपाईँहरूले काम गर्नुभयो, यो गुणस्तरीयको हिसाबमा कस्तो छ?
यो एकदम प्राविधिक हिसाबले नै गरेको हो, राम्रो छ प्राविधिकहरूले।
हजुर। तपाईँहरू जनसहभागिताबाटै आफ्नो ड्रेन बनाउँदा त अझ ठेक्कापट्टमा भन्दा गुणस्तरीय राम्रो होला नि त, होइन र?
यो चाहिँ कस्तो भन्दा ठेक्कापट्टा चाहिँ पैसामा भयो। यो चाहिँ हाम्रो के भइदियो भन्दाखेरि यो श्रमदाताबाट गर्दाखेरि चाहिँ हाम्रो नेपालमा सरकारको बजेट पनि अलिकति जगत भयो, हामी जनतालाई पनि एक्सर्साइज पनि पुग्यो, हामी जनता पनि काम गर्दाखेरि अलि ह्याप्पी भयो।
हजुर
अब बिहान बिहानै मान्छेहरू उठेर मर्निङ वाक गर्नुभन्दा त यस्तोमा जुट्यो भने त केही पसिना बगायो भने चाहिँ हाम्रो शरीरलाई पनि एक्सर्साइज जस्तो पनि भयो र देशमा विकास पनि जस्तो पनि देखियो।
हजुर हजुर देखियो
हरेक चाहिँ जुटा के अरे कुरा मिलाउँदाखेरि चाहिँ हरेकमा फाइदा छ क्या।
भनेपछि मैले केही गरेँ भन्ने पनि हुन्छ होला होइन?
केही गरेँ मैले त्यो ठाउँमा गएर मैले उपस्थित भएर चाहिँ केही दुई बेलचा नै हाने पनि श्रमदान भयो।
मैले केही गरेँ भन्ने हुन्छ नि होइन?
हो, त्यस्तो हिसाबले चाहिँ हामीले हिजो 80-90 जना जुटेको कारण चाहिँ त्यो हो।
यो पाराले हो भनेदेखि त साँच्ची नै भन्दै नगरमा ठाउँ ठाउँमा उठ्ने भने त पुरै विकास हुने रहेछ होइन?
एकदम एक्ज्याक्टली एकदम।
मेयर साहब।